के भन्नुहुन्छ जुन विपद आयो नि, यसमा तपाईँहरूको साथ सहयोग सरकारलाई के रहन्छ, कसरी रहन्छ?
हामी सबैभन्दा पहिला त हामी दुःख व्यक्त गर्छौँ।
हजुर।
अब यो अचानक आइदियो होइन, अनि अब खोजी, उद्धार, राहत र पुनर्व्यवस्थापन होइन, अब यो चारवटा काम गर्नुपर्छ सरकारले, र सरकारले मात्रै गर्नुपर्छ भनेर कसैले पनि हामीले सोच्नु हुँदैन। सकेको सहयोग सबै नागरिकले गर्नुपर्छ। यतिखेर नै हो हामी चाहिँ नि, हामी नेपाली हौँ भन्ने भावना यतिखेरै तपाईँको चाहिँ नि देखाउन हामीले पर्छ र त्यसका लागि हामीले सकेको सहयोग गर्ने भन्ने कुराबाट चाहिँ हामी
भनेपछि तपाईँको पार्टीको सरकारलाई यो अवस्थामा पुरै समर्थन छ होइन?
अवश्य।
तपाईँको पार्टीको सांसद र केही व्यक्तिहरू चाहिँ घटनास्थलमा पुगिसक्नु भएको छ भन्ने जानकारी आएको छ।
हो, हाम्रो के अरे महासचिवज्यू उहाँ लगायतका केही साथीहरू जानुभएको छ,
हजुर हजुर। यसमा चाहिँ सरकारले के कसरी भूमिका निर्वाह गरिरहेछ, तपाईँहरूले त कसरी हेर्नु भएको छ यसलाई?
जानुभएको। अब त्यो चाहिँ हामीलाई त्यत्रो जानकारी छैन, भर्खर भर्खरकै हो होइन। अहिले भर्खर तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीज्यूले सरकारको तर्फबाट एउटा जानकारी दिनुभएको छ।
हजुर
13वटा हेलिकप्टर सञ्चालनमा छन्, उद्धार काम भइराखेको छ, खोजी काम भइराखेको छ, अस्पतालहरू हामीले चाहिँ नि स्ट्यान्ड बाई राखेका छौँ र केही करोड पैसा होइन त्यो चाहिँ नि इमर्जेन्सी फन्डमा हामीले निकासा नि गरिसकेका छौँ भन्ने हिसाबको चाहिँ जानकारी दिनुभएको छ।
हजुर। हजुर पनि घटनास्थलमा जाने तयारीमा हुनुहुन्छ कि के छ अरू माननीयज्यू?
अब हाम्रो साथीहरू पुगिसक्नु भएको छ, म विचार गर्दैछु।
हजुर
अब यो त्यहाँ गएर उहाँहरूले अब रिपोर्टिङ गर्नुहुन्छ नि त होइन।
हजुर।
अब यहाँ चाहिँ कस्तो छ भने उद्धार गर्न जाने मान्छे पनि फेरि स्किलफुल हुनुपर्छ होइन। अब बाढी भइरहेछ, अब बिचमा बसिरहेको मान्छे छ त्यतिकै हावामा कुदेर पनि फेरि आफै पनि तपाईँको हुन्छ।
जोखिम छ।
त्यसले गर्दाखेरि अब अलिकति त्यो हिसाबबाट नै हामी चाहिँ अलिक सचेत रहनुपर्छ। र
क्षतिको यकिन भएको छैन, स्थिति भयावह छ।
हो,
त्यहाँको प्रभावित क्षेत्रको जनतालाई यहाँले गर्ने एउटा अपिल के हो, सान्त्वना यहाँको तर्फबाट के छ?
हामी तपाईँहरूको दुःखमा हामीले साथ दिन्छौँ होइन। तपाईँहरू सुरक्षित भएर बस्नुहोला। जे जति तपाईँको चाहिँ के अरे क्षति भयो तपाईँको चाहिँ त्योभन्दा फर्दर क्षति नहोस् जनधनको, त्यो भन्न चाहन्छु। र सुरक्षाकर्मी त्यहाँको तपाईँको उद्धारकर्ता जो सरकारको पक्षबाट जानुभएको छ उहाँहरूको निर्देशनलाई पालना गरिदिनु होला होइन। यो छ र यतिखेर अत्यन्तै धेरै के अरे धैर्यताको, संयमको, विवेकको सबै कुराको खाँचो छ र सारा नेपालीहरू हामी
अहिले आलोचना गर्ने, प्रश्न गर्ने बेला होइन, यहाँहरूले सरकारलाई सहयोग गर्ने भन्नुभएको छ।
हो।
तर 8 बजे आसपासको समयमा नेपाल सीमामा आएको बाढी तल चाहिँ नुवाकोट, धादिङका जिल्लाहरूमा आइपुग्दा 2 घन्टा 3 घन्टाको अन्तर भएको छ। त्यो बिचमा जुन प्रकारको तयारी हुनुपर्ने हो त्यो तयारी पर्याप्त भएको जस्तो लाग्छ तपाईँलाई सरकारको तर्फबाट?
त्यो छैन इन्फर्मेसन, त्यही मैले त्यहाँ पनि कुरा गरेँ होइन।
होइन मान्यज्यू, तपाईँले संसदमा पनि उठाउनु भयो नि, जस्तो तिब्बत चिनबाट त्यो हिमताल फुटेर आयो भनिराख्दाखेरि तिब्बतबाट अलिकति नेपाललाई सूचना नदिइएको हो कि अथवा यसमा केही सूचना आदान प्रदानमा समस्या देखिएको हो त?
चाइनाबाट आयो, त्यही त भनेको त। अब यस्तो छ, अब यस्तो छ, तिब्बत भन्दा पनि चिन भन्छु म चाहिँ होइन।
हो।
अब चिन चाहिँ प्रविधिले एकदम सुसज्जित भनेर हामीले त बुझेका छौँ। अब त्यहाँबाट त्यो आयो भन्ने कुरा चाहिँ सरकारलाई जानकारी भयो कि भएन कि होइन, त्यो चिज हो। अब त्यो त त्यहाँ माथिबाट सुरु भएको रहेछ, जानकारी हुनुपर्थ्यो। त्यो यदि त्यसो भएको भए त्यहाँनिर भनौँ न जति क्षति भयो, अब त्यो भौतिक क्षति त अब घर बोकेर लाने कुरो भएन, तर मानवीय क्षति हुन चाहिँ त्यहाँबाट बस्थ्यो होइन।
हो।
पूर्व सूचना प्रणाली चाहिँ त्यसको लागि हो खासमा।
होइन, त्यहाँ चाहिँ अब पहिला भूकम्प आएर त्यसपछि हिमताल फुटेर अनि त्यसपछि भोटेकोशी हो।
हो, त्यही त भनेको त। अब त्यो त बग्दै बग्दै पानी त तपाईँको बिस्तारै बग्दै बग्दै नै आउने हो नि त। अनि त्यसरी बगेर आइरहँदाखेरि हामीलाई जानकारी नहुनु, त्यो इन्फर्मेसन एक्सचेन्ज नहुनु के त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे अब अलिकति ऊ छ होइन। तर यो मैले उहाँ पत्रकारज्यूले पनि भने जस्तो यतिखेर आलोचना गर्ने होइन, कथा हो के हो भनेर चाहिँ प्रश्न तेर्साउने समय होइन। त्यो चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्थ्यो क्या पहिल्यै। त्यो इन्फर्मेसन दिएको भए यत्रो क्षति हुँदैन थियो।
हो।
कमसेकम हाम्रो चाहिँ मान्छेहरू त बस्थे नि त होइन, भाग्न सक्थ्यो नि त त्यहाँबाट, घर बोकेर लाने कुरो नभए पनि है।
हो हो।
पुलहरू त अब उखालेर लाने कुरो भएन त, मान्छे त बस्थ्यो। अब त्यहाँ त तपाईँको धेरै मान्छेहरू हताहत भयो जस्तो लाग्छ मलाई। र शव चाहिँ 9वटा प्राप्त भयो भनेर अहिले भर्खर सरकारी पक्षबाट जानकारी भएको छ।
के छ सरकारलाई सुझाव सल्लाह के छ यो विपदको अवस्थामा?
सुझाव केही पनि छैन, यतिखेर हामी साथ दिन्छौँ उहाँहरूलाई होइन। उहाँहरू आफैले पनि तपाईँको चाहिँ नि विभिन्न तहबाट लागिराख्नु भएको छ, हामी पनि साथ दिन्छौँ
हस्,
हस्, हुन्छ
है त।
thanks sir,
हस्, thank
हस्।
thank you.
you.
दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारको साथमा उभिदिनु होला र सरकारलाई यतिखेर हामी सबैले सहयोग गर्नुपर्ने अवस्था छ। हामीले जहाँबाट जसरी हुन्छ साथ दिउँ, सहयोग गरौँ र अहिले जसरी उद्धारको कार्य भइरहेछ यसलाई अझै हामीले कसरी साथ र समर्थन गरेर यसलाई अगाडि बढाउने यही कुरा गरौँ। र नेपालभरिकै मान्छेहरू पनि परेको छ, धेरै जिल्लाका मान्छेहरू परेका छन्। त्यहाँको स्थानीय मात्र नभएर दर्शन गर्न गएका दर्शनार्थीहरू र त्रिशुली जुन तपाईँको हाइड्रो पावरहरू जो बनिरहेका थिए त्यहाँ काम गर्ने र मेरो जुम्ला जिल्लाको मान्छे अहिले 80 जना जति करिब करिब बेपत्ता परेका छन् भन्ने सूचना आएको छ। अब हामी यसको अनुगमन गर्दैछौँ र हामी यतिखेर सबै मान्छेहरू सरकारको पक्षमा उभिने हो, सरकारलाई साथ दिने हो। जसले जहाँबाट जे सहयोग गर्न सकिन्छ गरौँ। अब आर्थिक सहयोग गर्न सक्ने साथीहरूले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्न सक्ने साथीहरूले भौतिक सहयोग गरौँ, सूचना प्रवाह गर्न सक्ने साथीहरूले सूचना प्रवाह गरौँ र व्यवसायीहरू, एनआरएनहरू र देश विदेशमा छरिएका सबै नेपालीलाई म बिन्ती गर्छु, अपिल गर्छु, तपाईँ सबैले यतिखेर आफ्नो तर्फबाट जे सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। हामी पनि सरकारको साथमा छौँ, हामीले जे सहयोग गर्न सक्छौँ त्यो सरकारलाई सहयोग गर्छौँ। हस्, धन्यवाद।
मान्छे एउटा अन्तिम प्रश्न मात्रै, जस्तै कि अब साथ सहयोग हामी सबैको छ, तर एउटा विषय चाहिँ गम्भीर किन पनि आइरहेछ भने चाहिँ प्रत्येक सरकारहरू आउँछन्, यस्तै यस्तै खालको घटना घट्छ, तर त्यो चेत हामीले अझ पनि लिन सकेका छैनौँ। यो हाम्रो विपद व्यवस्थापनसँगको साम्यता या भनौँ त्यो नमिलेको ट्युनिङ कि के हो, जो सरकार आए पनि यस्तै खालका घटनाहरू घट्छन्।
जस्तो हामीले खर्च गरिरहेको छैनौँ नि त। जस्तो हाम्रो पूर्व मौसम पूर्वमान महाशाखाहरू छन् विभिन्न, तपाईँको हाम्रो जुन यो विपद व्यवस्थापनका, त्यहाँ हामीले पैसै खर्च गर्न सकेका छैनौँ।
विपद व्यवस्थापन।
किनभने त्यहाँ हामीले उचित बजेट व्यवस्थापन गरेर अब आउने भने जस्तो हिमताल फुट्दैछन् भन्ने कुरा त र यस्तो अवस्था हुँदैछ भन्ने कुरा त धेरै पहिलादेखि नै विभिन्न निकायहरूले हामीलाई जानकारी गराउँदै आएको हो, तर हामीले त्यसलाई अति संवेदनशील लग्न सकेनौँ कि तर अब उपरान्त यस्तो नहोस् न। हस्, धन्यवाद।
हस् हस्।
मानेज्यू, के भन्नुहुन्छ, देश अहिले विपदको अवस्थामा छ, जुन ढङ्गले होइन बाढी आयो, ठुलो जनधनको क्षति भएको छ, नेकपा एमाले यो विषयमा के सोचिराखेको छ यति बेला?
सबभन्दा पहिला यो अचानक देशमा र खास गरी रसुवा, धादिङ, नुवाकोट र चितवन लगायतका क्षेत्रमा आएको यो विपत्तिप्रति हामी गम्भीर भएका छौँ। त्यहाँको मानवीय क्षति अत्यन्त धेरै भएको छ, भौतिक संरचना ठुलो नोक्सानी भएको छ र अहिलेको हाम्रा आफ्ना अनुमानमा यति ठुलो विपत्ति विगतमा यस प्रकारको र यो नदी श्रृङ्खलामा कहिल्यै आएको थिएन। यो दुःखद क्षणमा नेकपा एमाले त्यहाँका विपदमा परेका सबै जनतासँग एकाकार भएर उहाँहरूको उद्धार राहतको प्रक्रियामा सामेल भएको छ र हामी यसको राष्ट्रव्यापी अरू राहत उद्धारको लागि अपिल गरिसकेका छौँ र हामी एकताबद्ध भएर हामी जोड्छौँ। दोस्रो, यस बेला हामीले सबै राजनीतिक दलहरू र नागरिक समाज, व्यवसायी, बौद्धिक क्षेत्र र राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य र ऐक्यबद्धताको अपिल गरेका छौँ र उहाँहरूसँग समेत सहकार्य गरेर यो विपदमा त्यहाँका पीडामा परेका जनतासँग सहकार्य गर्ने सङ्कल्प गर्छौँ। तेस्रो कुरा, यस बेला सरकार यो प्रक्रियामा जिम्मेवार भएर लागोस्। हामी सरकारका राहत उद्धार लगायतका कुराहरूमा एकाकार भएर अगाडि बढ्न चाहन्छौँ। यस बेला राजनीतिक पार्टीहरूभन्दा माथि उठेर र सबै खालका सम्भावनाहरूलाई एकाकार भएर हामी अगाडि बढ्न चाहन्छौँ। चौथो कुरा, हामी एउटा गम्भीर भएका छौँ। त्यो गम्भीरता के हो भने आज केही वर्ष अगाडि छोरोल्पा ताल विस्फोटनले हामीलाई ठुलो चिन्ता गरेको थियो। गत साल हामीले सिन्धुपाल्चोक र त्यो क्षेत्रबाट बगेको बहाव र पहिरोले हामीलाई क्षत विक्षत बनाएको थियो र सुनकोशी नदी र त्यसको आसपासको क्षेत्र तहस नहस भएको थियो। यसबाट के अनुमान गर्न सकिन्छ भने हाम्रो उत्तरमा भएको हिमाली जुन पर्वत श्रृङ्खला छ त्यो भित्रका हिमतालहरू यो अन्तर्राष्ट्रिय क्षेत्रमै अहिले जलवायु परिवर्तनले गर्दा ती पग्लिरहेका छन् अनि आन्तरिक रूपबाट कहिलेकाहीँ भूकम्पीय जोखिमको क्षेत्र पनि रहेको हुनाले ती भूकम्पीय जोखिमबाट पनि थप समस्याहरू आउने गरेको छ। जस्तो आज भूकम्पबाट यो हिमताल फुटेको र यो अचानक बाढी आएको पूर्व अनुमान भएको छ। त्यस अर्थमा अब हामीले नेपाल सरकारसँग गम्भीरतापूर्वक ध्यान आकृष्ट गराएका छौँ। हामीले पूर्वको तमोर नदीदेखि ओर्तिर आउँदा अरुण नदी र ओर्तिर दुधकोशी, त्यस्तै गरी सुनकोशी हुँदै त्रिशुली लगायत पश्चिम नेपालसम्मका सबै हिम नदीहरूको उत्तरमा रहेको हिम क्षेत्र र त्यहाँ भएका हिमतालहरूको अद्यावधि सूचना राख्ने र अविलम्ब जोखिम हुने बित्तिकै सूचना दिने प्रणालीको तत्काल प्रबन्ध गरोस्, ताकि अहिले जसरी रसुवामा आएको बाढीले एउटा ठुलो जनधनको क्षति गर्यो, फेरि भविष्यमा त्यस्तो खालको जनधनको क्षति हुन नपरोस् भन्न खातिर सरकारसँग ध्यान आकृष्ट गरेका छौँ। र हामी अब हिमताल क्षेत्रको सूचना अभिलेख राख्ने मात्र होइन, नागरिकहरूलाई सूचना दिने अब प्रणालीको स्थापनाको लागि जोरदार दबाब दिन्छौँ। सँगसँगै अहिलेको राष्ट्रिय विपदमा हामी एक भएर यो राष्ट्रिय विपदलाई सामना गर्न हामी लागेका छौँ। हामी बेपत्ता भएकाहरूलाई उद्धार गर्न हामी लागेका छौँ, घाइतेहरूको उपचारको लागि, र सँगसँगै हामी गम्भीर भएका छौँ कि मृतक अहिले केही व्यक्तित्वहरूको शनाखत भइसकेको छ, अरू खोजीमा हुनुहुन्छ, त ती मृतकहरूप्रति हामी गम्भीर समवेदना र श्रद्धाञ्जली अर्पण गर्ने अवस्थामा अहिले छौँ। हामी यो विपदमा सबै एक भएर जुटौँ। यसैमा आजको यो राष्ट्रिय ऐक्यबद्धता जाहेर गर्नु नेकपा एमालेको कर्तव्य हो भन्ने म ठान्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो। We are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
मान्य सदस्य बासना थापा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज देश नै शोकमा छ। रसुवाबाट सुरु भएको विनाशकारी बाढी पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण अझै प्राप्त भएको अवस्था छैन। तर प्रारम्भिक रूपमा प्राप्त दुःखद खबरले हामी सबैलाई मर्माहित र स्तब्ध बनाएको छ। यस विपत्तिमा संयमता अपनाउन घाइते तथा प्रभावित सम्पूर्ण नागरिकहरूको शीघ्र उद्धार र उपचार सुरक्षित पुनर्स्थापनाको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्राकृतिक विपत्तिको घडीमा हाम्रो पहिलो प्राथमिकता राजनीति होइन, नागरिकको जीवन रक्षा हो। मेरो दल नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यो प्रभावित क्षेत्रमा पुगिसक्नु भएको छ र जनताको सुखमा साथ दिने प्रयास गरिरहनु भएको छ। तर राज्य तुरुन्तै त्यहाँ पुग्नुपर्छ। विपदमा परेको नागरिकले राज्य हाम्रो साथमा छ, सरकार हाम्रो दुःखमा उभिएको छ भन्ने अनुभूति गराउँ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, उद्धार, राहत र उपचारका सम्पूर्ण संयन्त्रलाई तत्काल परिचालित गरियोस्। बेपत्ता नागरिकको खोजी, घाइतेको उद्धार तथा उपचार, विस्थापित परिवारको सुरक्षा व्यवस्था र प्रभावित क्षेत्रको आवश्यकता राहत सामग्री तत्काल पुर्याइयोस्। क्षतिको यथार्थ विवरण सङ्कलन गरी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि ढिलाइ नगरी अगाडि बढाइयोस्। सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ। यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो। अन्त्यमा म के भन्न चाहन्छु भने रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खाको दुःखमा आज सिङ्गो नेपाल उभिएको छ, विश्वास उभिएको छ र साथै सम्पूर्ण नागरिकहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारलाई म पुनः आग्रह गर्दछु, ढिला नगरी छिटोभन्दा छिटो जुटौँ र पीडित नागरिकलाई राज्यमा भएको हाम्रो राज्य छ भन्ने महसुस गराउँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऐनबहादुर महर, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज सिङ्गो देश शोकमा डुबेको छ। हाम्रा गला अवरुद्ध भएका छन्, निशब्द भएका छौँ। सिङ्गो संसदले शोक प्रकट गरेको छ। आज मात्रै तिब्बतको जिबुङ क्षेत्रबाट आएको बाढीले रसुवाको भोटेकोशी हुँदै नुवाकोट धादिङबाट चितवन हुँदै अगाडि बढेको छ र यसले ठुलो धनजनको क्षति गरेको छ। धेरै ठुलो विस्फोटन जन्य बाढीले भयानक डरलाग्दो र अकल्पनीय ढङ्गले अगाडि बढ्यो र ठुलो धनजनको नेपाली हामीले कहिल्यै पनि नसोचेको, कल्पना नगरेको ढङ्गले बाढी आएको छ र त्यसले त्यही किसिमले क्षति पुर्याएको छ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु। म स्तब्ध भएको छु, म मर्माहत भएको छु र नेकपा एमालेको तर्फबाट त्यो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त यो चाहिँ विस्फोटन जन्य बाढीमा ज्यान गुमाउनु हुने धेरै आज 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भएको, 200 भन्दा बढी मान्छेले अहिले पनि उद्धारका लागि गुहारिरहेको खबर आएका छन्। बडो कहाली लाग्दो अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र ती र सातजना मान्छे चाहिँ 3जना नुवाकोटमा र धादिङमा 4जना मानिसको चाहिँ शव फेला परेको, प्रहरीले चाहिँ शव फेला पारेको खबर प्राप्त भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु र धेरै ठुलो चाहिँ मानवीय क्षति हुने त्यो सम्भावना छ। त्यसैले चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खालको प्राकृतिक प्रकोप विपदमा सरकारले चाहिँ एउटा सही ढङ्गले यसको अगुवाई गरोस्, नेतृत्व लियोस् र यो चाहिँ अवस्थामा म सरकारलाई मेरा 5वटा प्रस्ताव म सरकारसँग राख्न चाहन्छु यो अवस्थामा। पहिलो कुरा, तत्काल चाहिँ युद्ध स्तरमा युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ जो धनजनको क्षति भएको छ, मैले अघि पनि भने धेरै मानिसहरू बेपत्ता भएका छन्, अहिले पनि उद्धारमा चाहिँ खटिनुपर्ने स्थिति छ भने अब धेरै मान्छेहरू घाइते भएका छन्, धेरै ठुलो धनजनको क्षति भएको छ। यो धनजनको चाहिँ यथार्थ चाहिँ नि मूल्याङ्कन गरिकन यथार्थ रिपोर्ट वास्तविकता बाहिर ल्याओस् र यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो राहत तथा उद्धारका लागि चाहिँ सरकारले आफूले पनि सशक्त ढङ्गले अगाडि बढोस् भने राष्ट्रिय रूपमा सबैलाई आह्वान गरोस्। राजनीतिक दलहरू, मानवाधिकारकर्मी, विभिन्न मानवाधिकारकर्मी, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू, विभिन्न खालको चाहिँ नागरिक समाज लगायतका विभिन्न भातृ सङ्गठनहरू सिङ्गो राष्ट्रलाई चाहिँ आह्वान गरोस् यो उद्धार तथा राहतमा खट्नका लागि। त्यो सरकारले त्यो वातावरण निर्माण गरोस्, त्यो खालले सरकार अगाडि बढोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र म ती जो धनजनको क्षति भएका चाहिँ नागरिकहरूलाई, ती नुवाकोटवासी, रसुवावासी, धादिङवासी, ती हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई जसको धेरै ठुलो धनजनको क्षति भएको छ, त्यो पीडितहरूलाई चाहिँ छिटो क्षतिपूर्तिको पनि व्यवस्था गरोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ छिटो चाहिँ आवागमन, जनजीवन ठप्प छ, आवागमन ठप्प छ, एकदम ठुलो चाहिँ नि विकरालको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले छिटोभन्दा छिटो आफ्नो चाहिँ पहल कदमी लियोस्, अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। र अन्तिममा म सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सिङ्गो सदन पनि ले शोक प्रकट गरेको छ, हामीले यो सदनले एउटा शोक तथा समवेदना प्रस्ताव पनि यो सदनले पारित गरोस्, म यो कुरा अनुरोध गर्न चाहन्छु। म यो कुरा सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु। र यस्तो बेलामा पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यतिखेर सत्ता पक्ष, प्रतिपक्ष अथवा यसको सरकार उसको सरकार भनेन, सरकारले त्यो वातावरण बनाउनुपर्छ, त्यो अगुवाई गर्नुपर्छ, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको, यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। म यो सदन मार्फत जानकारी गराउन चाहन्छु, नेकपा एमालेको आज मात्रै आपतकालीन बैठक बस्दैछ र नेकपा एमालेका धेरै साथीहरू, धेरै कार्यकर्ताहरू त्यो चाहिँ घटनास्थलतिर, त्यो चाहिँ नि सङ्कटग्रस्त क्षेत्रतिर गइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सिङ्गो देश नुवाकोटवासी, धादिङवासी, चितवनवासी, रसुवावासी, आमा बुबा दिदीबहिनीहरूका पक्षमा उभिएको छ। उहाँहरूको चाहिँ शोकमा हामी ऐक्यबद्धता छौँ, हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो शोकलाई सामना गर्नका लागि हामीले राष्ट्रिय रूपमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म त्यसका लागि पनि आह्वान गर्न चाहन्छु र सँगसँगै राष्ट्रिय रूपमा एकताबद्ध भएर छिमेकी देशहरूसँग पनि सहयोग लिएर छिटोभन्दा छिटो यो शोकबाट देशलाई अगाडि बढाउनु पर्दछ र एउटा राष्ट्रिय विपद पनि घोषणा तत्काल गरोस् सरकारले, म यो पनि माग गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य युवराज दुलाल 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान रसुवा हुँदै बग्ने भोटेकोशी त्रिशुली नदीमा आएको अकल्पनीय बाढीले पुर्याएको जनधनको अकल्पनीय क्षतिको बारेमा हामी सबैलाई थाहा छ, ज्ञात भएको छ थोरै कुरा। र सिङ्गो देश आज फेरि दुःखमा परेको छ। यस क्षण म नेपाली कम्युनिस्ट पार्टी दलको तर्फबाट यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा जीवन गुमाइसकेको पनि खबर प्राप्त भएको छ। जीवन गुमाउने सबै महानुभावहरूप्रति दलको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। पीडित परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। धेरै नागरिकहरू सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूको शीघ्र खोजी र उद्धारको लागि सबै पक्षलाई, सरकार र सबै पक्षलाई आग्रह गर्न चाहन्छु। र सम्पर्कमा हुनुभएका तर उद्धारको पर्खाइमा रहनुभएका सबै नागरिकलाई राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर उद्धार गर्नको लागि र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि आह्वान गर्न चाहन्छु। सरकारले आफ्नो कार्य त सुरुवात गरेको छ, तर सूचनाहरू अनुसार निजी क्षेत्रका हेलिकप्टरहरू सरकारले नै कन्ट्रोल गरेको छ। निजी क्षेत्रले अहिले लान पाएको छैन। सिन्धुपाल्चोकका थुप्रै नाकामा काम गर्न गएका व्यक्तिहरू अहिले सम्पर्कमा भएका व्यक्तिहरूले उद्धार खोजिराख्नु भएको छ, अन्य जिल्लाकाले पनि खोजिराख्नु भएको छ, तर सम्बन्धित ठाउँमा हेलिकप्टर नपुगेको र निजी क्षेत्रले हेलिकप्टर लान नपाएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारणले सरकारले कि सबै निजी हेलिकप्टरहरूलाई उद्धारमा प्रयोग गरोस् कि उद्धारकै लागि मात्रै निजी क्षेत्रलाई प्रयोग गर्न सक्ने एउटा वातावरण सरकारले सिर्जना गरोस् भन्ने आह्वान गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा यो राष्ट्रिय विपद हो। सरकारले रसुवा, नुवाकोट, धादिङलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेको खबर प्राप्त भएको छ। सरकारलाई धन्यवाद दिन चाहन्छु। र यो विपदमा हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। हाम्रो दलको धारणा स्पष्टै आज बिहानै हाम्रो दलका नेता एवं पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरिसक्नु भएको छ। हामी सरकारका साथमा छौँ। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुनको लागि घटनास्थलमा परिचालित भएर राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा परिचालित हुनको लागि आह्वान गरिसक्नु भएको छ। म यो सम्मानित सदन मार्फत सरकारलाई आह्वान गर्न चाहन्छु, सरकारको साथमा हामी सबै छौँ, सबै मिलेर यो विपत्तिको सामना गरौँ। र सबैभन्दा ठुलो कुरा भनेको अहिले उद्धारको पर्खाइमा रहेका आम नागरिकलाई हामीले खोज तलास गरेर छिटोभन्दा छिटो सुरक्षित स्थानमा ल्याउने, उहाँहरूको सम्पूर्ण उपचार र अन्य सेवाहरू सरकारका तर्फबाट निःशुल्क गर्ने प्रबन्ध हामीले मिलाउँ। र सँगसँगै जति पनि हाम्रा राष्ट्रिय राजमार्गहरूमा अहिले यातायातका बन्द भएको छ, विद्युत प्रसारण बन्द भएको छ र केही समयमा सूचना सञ्चार पनि फोनहरू, मोबाइलहरू अफ हुने स्थितिमा रसुवा पुगिसकेको समाचारहरू प्राप्त भएको छ। र तत्काल सरकारले हेलिकप्टर मार्फत रसुवा, नुवाकोट, धादिङ लगायतका प्रभावित क्षेत्रहरूलाई सञ्चारमा जीवन्त राख्ने गरी सरकारले व्यवस्था गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र सँगै हामीले शीघ्र पुनर्स्थापना, युद्ध स्तरमा पुनर्स्थापना गरी नागरिकहरूलाई राज्य र हामी सबै जिम्मेवार नागरिकहरू भएको प्रत्याभूति दिने गरी उहाँहरूको पुनर्स्थापनामा हामी सबै लागौँ र सरकारले यसको नेपाल सरकार, बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहका सरकारहरू सबैले यसको नेतृत्वदायी भूमिका निर्वाह गरोस् र सबै राजनीतिक दलहरू, सङ्घ संस्था र आम नागरिकहरू हामी तपाईँहरूकै साथमा रहेर अगाडि बढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र अन्तमा समीक्षा त हामी पछाडि गरौँला, तर क्रस बोर्डर सूचना प्रवाहको अवस्था के भयो र सँगै हामीले यो अर्ली वार्निङ सिस्टम रसुवा मात्रै होइन, उत्तरी छिमेकसँग नाका जोडिएका र अधिकांश भोटबाट आउने नदीहरूले नेपाललाई क्षति पुर्याइराखेकै छ। 2-3 वर्ष 5 वर्ष अगाडि सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पनि अकल्पनीय थियो र त्यति बेला हामीले यस्तो कहिल्यै आएको थिएन भनेका थियौँ। आज रसुवामा त्यसै गरी त्योभन्दा ठुलो अकल्पनीय बाढी आएको छ, भोलि अरू ठाउँमा पनि आउन सक्छ। त्यसकारणले उत्तर दक्षिण बग्ने भोटबाट आउने नदीहरूमा अर्ली वार्निङ सिस्टम राख्न, क्रस बोर्डर सूचना प्रवाह गर्नको लागि लिनुपर्ने पहल कदमी सरकारले लियोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र अन्तमा सबै सुरक्षित रहौँ, हामी एकजुट भएर उद्धार, राहत र मानवीय सेवामा जुटौँ भन्ने आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली 5 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, रसुवामा हालै आएको बाढीले सृजना गरेको विनाशको दृश्य अत्यन्तै पीडादायी र भयावह छ। देश शोकमा डुबेको छ। प्रारम्भिक दृश्य र परिस्थितिले यो हिमताल विस्फोटबाट उत्पन्न बाढी, ग्लेसियल लेक आउटबर्स्ट फ्लड हुन सक्ने आशंका छ। यद्यपि यसको यथार्थ कारण बिस्तारै थाहा नै होला, तर एउटा कुरा स्पष्ट छ, यो एउटा प्राकृतिक घटना मात्रै होइन, यो एउटा राष्ट्रिय त्रासदीय स्वरूप देखिएको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिमतालको जोखिम बढिरहेको छ। हिमालमा हुने तीव्र तापक्रम वृद्धि, हिमनदी तथा हिमतालमा देखिएका परिवर्तनले नेपाल जस्ता पर्वतीय र विकासशील मुलुकलाई अझ बढी जोखिममा पारेको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने जलवायु परिवर्तन सृजना गर्न नेपालको योगदान नगण्य छ, तर यसको असर हामीले भोगिरहेको छौँ। हिमतालको जोखिम, बाढी, पहिरो, हिम पहिरो, कृषि र पूर्वाधारमा क्षति र अन्ततः मानवीय जीवनको क्षति। त्यसैले सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको मूल्य सबैभन्दा कम जिम्मेवार देश र समुदायले चुकाउनु पर्ने यथार्थको हामी माझ छ। नेपाल जस्ता विकासशील तथा पर्वतीय मुलुकले भोगिरहेको जलवायुजन्य क्षतिको न्यायपूर्ण सम्बोधन कसरी हुन सक्छ? आज हामीले राहत र उद्धारको कुरा गरेर मात्र पुग्दैन। अब प्रश्न पूर्व सूचना प्रणालीको पनि हो, जोखिमयुक्त हिमतालको नियमित अनुगमनको पनि हो, जलवायु प्रतिरोधी पूर्वाधार निर्माणको हो, जोखिममा रहेका बस्तीहरूको पूर्व तयारी र सुरक्षित स्थानान्तरणको हो र सबैभन्दा महत्त्वपूर्ण राज्यको जलवायु कूटनीतिको पनि हो। यस्ता विपद अब एक देशको सीमाभित्र सीमित रहने विषय पनि होइनन्। हिमालय एउटा साझा पारिस्थितिक प्रणाली हो। त्यसैले यसको जोखिम व्यवस्थापनमा राष्ट्रिय समन्वय मात्र पर्याप्त हुँदैन। क्षेत्रीय र विश्वव्यापी सहकार्यमा नेपाल र नेपाल जस्ता मुलुकहरूले भूमिका खेल्नुपर्ने हुन्छ। म सरकारसँग निवेदन गर्न चाहन्छु, नेपालको जलवायु कूटनीति प्रभावकारी बनाऊ। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु जोखिम र जलवायु न्यायका कुरा गरिरहेका छौँ, तर त्यसको प्रतिफल नेपालले पर्याप्त रूपमा प्राप्त गरिरहेको छैन। हामीले जलवायु वित्त, अनुकूलन सहयोग, पूर्व सूचना प्रविधि र विपद जोखिममा न्यूनीकरणका लागि आवश्यक अन्तर्राष्ट्रिय स्रोत सुनिश्चित गर्न सक्नुपर्छ। हामीले विश्वलाई एउटा स्पष्ट सन्देश दिनुपर्छ। नेपाल जलवायु सङ्कटको सृजनाकर्ता होइन, तर यसको अग्रपन्थीमा उभिएको एउटा पीडित राष्ट्र हो। त्यसैले रसुवाको यो त्रासदीलाई एउटा बाढीको घटनाको रूपमा मात्र हेरेर हुँदैन। यसलाई नेपालको जलवायु सुरक्षा, हिमाली जोखिम र जलवायु न्यायको राष्ट्रिय एजेन्डा नेपालले बनाउनु पर्दछ। आजको हाम्रो जिम्मेवारी राहत र उद्धारमा त छँदैछ, अझ महत्त्वपूर्ण भोलिको विपद रोक्न आजै पूर्व तयारी गर्न हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुपर्छ। जलवायु परिवर्तनको जोखिम साझा हो भने त्यसको जिम्मेवारी र लागत पनि न्यायपूर्ण रूपमा साझा हुनुपर्छ। यस विनाशकारी बाढीमा ज्यान गुमाउनु भएका सम्पूर्णप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। बेपत्ता भएकाहरूको सकुशल खोजीको काम तीव्र रूपमा अघि बढोस् भन्ने अग्र अपेक्षा गर्दछु। यस विपदबाट प्रभावित सम्पूर्ण नागरिकले सरकारबाट तत्काल र पर्याप्त राहत प्राप्त गरून्। साथै समाजका हरेक वर्ग, क्षेत्र र समुदायबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा आवश्यक सहयोग जुटाउन हामी सबै लागि पर्न पनि अपिल गर्दछु। यस दुःखद र कठिन घडीमा यो सदन प्रभावित नागरिकहरूसँगै छ। यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ। यस्तै बेला हामीलाई प्रहरी र सेनाको महत्त्व पनि, हाम्रो सर्व सुरक्षा निकायको महत्त्व पनि थाहा हुन्छ। यस्तो अवस्थामा आफ्नै जीवनको जोखिम लिएर अहिले उद्धारमा खटिराख्नु भएको सम्पूर्ण सुरक्षा निकायप्रति म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र साथै एउटा तितो अनुभव पनि राख्न चाहन्छु। जाजरकोट भूकम्प जाँदाखेरि नेताहरूको चाहिँ हेलिकप्टरमा एउटा प्रतिस्पर्धा नै थियो, को पहिला त्यहाँ पुग्ने भनेर, तर आजसम्म जाजरकोटले त्यहाँ राहत पाएको छैन। त्यस्तो त्रासदी, त्यस्तो अवस्था अहिले बाढी प्रभावित क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। भगवान श्री पशुपतिनाथले यो देश र यो देशको जनताको रक्षा गरून्। धन्यवाद।